यस्तो खतरनाक ताल छ जहाँ जाने सम्पूर्ण जीवहरूको मृत्यु हुन्छ। अनि के तपाईँले यस्तो खतरनाक सिँढीलाई देख्नु भएको छ त? यदि देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका खतरनाक ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। पिको दा तिजुका। पिको दा तिजुकालाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। यो ठाउँ ब्राजिलको तिजुका फोरेस्टमा रहेको छ, जहाँ एउटा त्यस्तो अग्लो पहाड छ जसमा चढ्नका लागि यहाँ सिँढीहरू बनाइएको छ, जुन एकदमै खतरनाक हुन्छन्। भनिन्छ हाइकिङमा शौकिन मानिसहरू यहाँ जान रुचाउँछन्, तर दुःखको कुरा त के छ भने यहाँका यी सिँढीहरूबाट लडेर कैयौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। भनिन्छ यहाँका सिँढीहरूदेखि माथि चढेपछि एक अद्भुत प्राकृतिक दृश्यलाई देख्न सकिन्छ। तर आश्चर्यको कुरा त के छ भने यहाँका यी सिँढीहरू पत्थरलाई काटेर बनाइएको छ, जसमा छेउतिर फलामको चेन राखिएको छ। भनिन्छ यहाँका सिँढीहरू चढेर पहाडको माथि पुग्न 6 घन्टा पनि बढीको समय लाग्दछ। हरिहर फोर्ट। हरिहर फोर्टलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। यो ठाउँ हाम्रो छिमेकी देश भारतमा रहेको छ। भारतको महाराष्ट्रमा रहेको यो सिँढी देख्दा जति अनौठो छ त्यत्तिकै खतरनाक पनि रहेको छ। यो सिँढी यतिसम्म खतरनाक छ कि यसलाई देखेर सामान्य मानिसहरूको होस हवास उड्ने गर्दछ। भनिन्छ यस सिँढीको निर्माण प्राचीन कालमा त्यहाँका राजाले आफ्नो किल्लामा चढ्नका लागि बनाएका थिए, किनभने यहाँको पहाडको माथि एक प्राचीन किल्ला छ जसमा जानको लागि यी सिँढीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। एकदमै खतरनाक देखिने यहाँका सिँढीहरू चढ्नका लागि साहस र हिम्मतको आवश्यकता हुन्छ। यदि यहाँ चढ्ने क्रममा एउटा सानो मिस्टेकले ज्यान समेत जान सक्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। The sky ladder. The sky ladder जसलाई संसारको सबभन्दा खतरनाक र जोखिमपूर्ण ठाउँ मध्येको एक मानिन्छ, किनभने यी सिँढीहरू यतिसम्म खतरनाक छन् कि जुन तपाईँले देखिरहनु भएको छ। अस्ट्रेलियाको पहाडमा बनाइएको यो सिँढी संसारको सबभन्दा खतरनाक र अनौठो प्रकारको छ। भनिन्छ अस्ट्रेलियाको यो
नानीले गयो, नानीले के गर्यो?
आज हम बात करने वाले हैं दुनिया के सबसे बड़े सांप टाइटेनोबोआ के बारे में कि आखिर इसका अंत कैसे हुआ, जबकि ये उस समय का सबसे बड़ा सांप हुआ करता था जो कि पालियोग्रीन पर्यावरण में रहता था और इसका खौफ पूरी धरती के जंगलों में था। और जबकि इस समय तो उल्कापिंड भी धरती से नहीं टकराया था, तो आखिर ये इतना विशालकाय सांप धरती से विलुप्त कैसे हुआ? देखो, जब टाइटेनोबोआ का खौफ पूरी धरती पर था तो दुनिया के सभी क्रीचर इसके सामने आने से भी डरते थे। इस समय धरती का टेम्परेचर काफी ज्यादा गर्म हुआ करता था और इतने ज्यादा टेम्परेचर होने की वजह से इस धरती पर बड़े बड़े रेप्टाइल्स राज करते थे और टाइटेनोबोआ के सामने आज के ग्रीन एनाकोंडा कुछ भी नहीं थे। लेकिन जैसे जैसे टेम्परेचर घटता गया और धरती पर बर्फ जमना शुरू हो गई और धरती पूरी तरह से ठंडी होने लगी और इस बर्फीले नेचर को बड़े बड़े जीव सहन नहीं कर पाए और इस धरती का क्लाइमेट चेंज होने की वजह से दुनिया के सबसे बड़े सांप टाइटेनोबोआ का खात्मा हो गया। लेकिन अगर आज भी टाइटेनोबोआ जिंदा होता तो क्या इंसान इसे कंट्रोल कर पाते? कमेंट करके जरूर बताना।
खास।